ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ वर्तमान कर्म भाग्य निर्माणको एकमात्र द्वार। जीवनको वास्तविक शक्ति हाम्रो वर्तमान कर्ममा निहित छ। विगत बदल्न सकिँदैन, भविष्य अज्ञात छ, तर वर्तमान क्षणमा गरिने कर्मले नै हाम्रो भाग्यको आधार निर्माण गर्छ। हरेक सोच, निर्णय र कार्यले हाम्रो जीवनको दिशा निर्धारण गर्छ। यस पुस्तकले पाठकलाई वर्तमानमा सचेत भएर कर्म गर्न उत्प्रेरित गर्ने उद्देश्य राख्छ। यहाँ प्रस्तुत दृष्टान्त, सूत्र र विचारहरूले देखाउँछ कि वर्तमान क्षणको सदुपयोग नै जीवनमा सफलता, शान्ति र सन्तोषको मार्ग खोल्छ। पहिलो भूमिका, तीन काल र मानव चेतना। मानव जीवन समयको तीन धारमा बगिरहेको छ: विगत, वर्तमान र भविष्य। विगत हामीले भोगिसकेका कर्महरूको फल हो। भविष्य आजको कर्मले निर्माण हुने सम्भावना हो। तर वर्तमान मात्र त्यस्तो क्षण हो जहाँ मानव स्वतन्त्र छ। विगतलाई परिवर्तन गर्न सकिँदैन, भविष्य निश्चित छैन, तर वर्तमान कर्म मार्फत दुवैको दिशा बदल्न सकिन्छ। यसैले शास्त्रहरूमा वर्तमानलाई नै कर्मभूमि भनिएको हो। कर्म र जीवनको सम्बन्ध। कर्म कुनै सजाय वा पुरस्कारको अवधारणा मात्र होइन। कर्म भनेको कारण परिणामको प्राकृतिक नियम हो। विगतको कर्म भनेको वर्तमानको अवस्था हो। वर्तमानको कर्म भनेको भविष्यको रूपरेखा हो। मानव जन्म कुन अवस्थामा हुन्छ भन्ने कुरा धेरै हदसम्म विगत कर्मसँग सम्बन्धित हुन्छ, तर जीवन कसरी बित्छ भन्ने कुरा पूर्ण रूपमा वर्तमान कर्ममा निर्भर हुन्छन्। जन्ममा सुख, वृद्धावस्थामा दुःख। विगत पुण्य, वर्तमान प्रमाद। उदाहरणको लागि एक व्यक्ति सम्पन्न, स्वस्थ र सुरक्षित परिवारमा जन्मिन्छ। बाल्यकालमा अभाव हुँदैन, शिक्षा सहजै प्राप्त हुन्छ, तर ऊ अनुशासनहीन बन्छ, अहङ्कारमा डुब्छ, शरीर, मन र सम्बन्धको मूल्य बुझ्दैन। परिणाम युवावस्थामा विलास, वृद्धावस्थामा रोग, एक्लोपन र मानसिक अशान्ति प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण गर्दा यो अवस्था देखाउँछ कि विगतको पुण्यले शुभ जन्म दिन सक्छ, तर वर्तमानको प्रमादले सुख जोगाउन सक्दैन। सुख पाएकोमा सजग नहुने मानिस त्यही सुख गुमाउँछ। चौथो, जन्ममा दुःख, वृद्धावस्थामा सुख। विगतको पाप, वर्तमानको पुरुषार्थ। उदाहरणको लागि एक व्यक्ति गरिब वा सङ्घर्षपूर्ण परिवारमा जन्मिन्छ। बाल्यकालमा दुःख हुन्छ, अवसरको अभाव हुन्छ, तर ऊ परिश्रम गर्छ, सत्य र नैतिकतालाई समात्छ, धैर्य र अनुशासनमा बस्छ। त्यसको परिणाम क्रमशः जीवनमा स्थिरता, वृद्धावस्थामा सन्तोष, सम्मान र आन्तरिक सुख प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण गर्दा यसले प्रमाणित गर्छ, विगत कर्मले प्रारम्भ निर्धारण गर्छ, तर वर्तमान कर्मले अन्त्य निर्धारण गर्छ। पुरुषार्थले पापको फल कमजोर पार्न सक्छ। पाँचौँ, जन्मदेखि वृद्धावस्थामा दुःखै दुःख। विगत पनि अज्ञान, वर्तमान पनि अज्ञान। उदाहरण, एक व्यक्ति सधैँ अरूलाई दोष दिन्छ, लोभ, क्रोध र ईर्ष्यामा बाँच्छ, आत्मपरीक्षण गर्दैन। परिणाम बाल्यकालदेखि नै असन्तोष, वृद्धावस्थामा भय, पश्चाताप र निराशा प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण गर्दा यो अवस्था अविद्याको निरन्तरता हो। न विगतमा सिकिन्छ, न वर्तमानमा सुधार गरिन्छ। अविद्या नै दुःखको मूल कारण हो। छ, जन्मदेखि वृद्धावस्थामा सुखै सुख। विगतको पुण्य, वर्तमानमा विवेक प्रयोग। उदाहरणको लागि एक व्यक्ति सन्तुलित जीवन जिउँछ, सुखमा नमात्तिँदैन, दुःखमा नडगमगाउँछ, सेवा, संयम र आत्मज्ञानमा रुचि राख्छ। परिणाम जीवनभर मानसिक स्थिरता, वृद्धावस्थामा शान्ति र वैराग्य प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण गर्दा यहाँ विगत पुण्यले अवसर दिएको छ र वर्तमान विवेकले त्यसलाई संरक्षण गरेको छ। यस्तो जीवन नै अध्यात्मको सफल प्रयोग हो। वर्तमान कर्मको महत्त्व। मानवको सबभन्दा ठुलो शक्ति यही हो, अहिले म के गरिरहेको छु। सोच बदलियो भने कर्म बदलिन्छ, कर्म बदलियो भने भाग्य बदलिन्छ। विगत सम्झेर पछुतो गर्नु अज्ञान हो, भविष्यको चिन्तामा डुब्नु भ्रम हो, वर्तमानमा सचेत हुनु नै योग हो। उपसंहार, आज नै मोडिने बाटो। जन्म हामीले रोजेनौँ, तर जिउने तरिका हामी रोज्छौँ। आजको चेतना, आजको कर्म, आजको निर्णय, यिनैले नै भोलिको जीवन मात्र होइन, सम्पूर्ण यात्रा निर्धारण गर्छ। वर्तमानलाई साधेपछि विगतको भार हलुका हुन्छ र भविष्य उज्यालो बन्छ।
सन्देश श्रृङ्खला। वर्तमान कर्म भाग्यको कलम हो। सन्देश 1, विगत देखिन्छ, भविष्य कल्पना हुन्छ, तर वर्तमान मात्र परिवर्तन गर्न सकिन्छ। सन्देश 2, विगतका कर्मले आजको अवस्था देखाउँछन्, आजका कर्मले भोलिको अवस्था बनाउँछन्। सन्देश 3, जन्म कस्तो भयो भन्ने कुरा विगतको परिणाम हो, जीवन कस्तो बन्छ भन्ने कुरा वर्तमानको निर्णय हो। सन्देश 4, सुखमा प्रमाद गरे वृद्धावस्थामा दुःख भेटिन्छ। सन्देश 5, दुःखमा पुरुषार्थ गरे अन्त्यमा शान्ति भेटिन्छ। सन्देश 6, अज्ञान दोहोऱ्याइरहे दुःख पनि दोहोरिन्छ। सन्देश 7, विवेक अपनाइरहे सुख शान्ति बन्छ। सन्देश 8, विगत सम्झेर पछुतो गर्नु अज्ञान हो, भविष्यको चिन्ता गर्नु भ्रम हो। सन्देश 9, वर्तमानमा सचेत हुनु योग हो। सन्देश 10, आजको सोच बदलिए कर्म बदलिन्छ। सन्देश 11, कर्म बदलिए भाग्य बदलिन्छ। सन्देश 12, जन्म हामीले रोजेनौँ तर जिउने तरिका हामी रोज्छौँ। सन्देश 13, आजको कर्म नै भोलिको परिचय हो। सन्देश 14, सुख दुःख सब समयको खेल होइन, चेतनाको परिणाम हो। सन्देश 15, समापन सन्देश, वर्तमानलाई साधा, विगत हलुका हुन्छ, भविष्य उज्यालो बन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लागेमा कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।